सदस्य रमेश कुमार मल्ल।
सम्माननीय सभामुख महोदय, ब्रड पिकमा अस्ताउनुभएका आरोही निर्मल पूर्जा निम्स दाई लगायत सम्पूर्ण दिवंगत आरोहीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँका सम्पूर्ण परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछु। सभामुख महोदय, चिकित्सा शिक्षा आयोगले गत असार 11 गते सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार साउनको पहिलो हप्तामै एमबिबिएस लगायत चिकित्सा शिक्षा सम्बन्धी 17वटा शैक्षिक कार्यक्रमका लागि आवेदन आह्वानको सूचना प्रकाशित गरिसक्नुपर्ने थियो। तर सरकारले आयोगका पदाधिकारीलाई अध्यादेश मार्फत पदमुक्त गरेपछि आजसम्म नयाँ निर्देशकहरू नियुक्ति गरेको छैन। आयोग निर्देशकविहीन हुँदा कलेजहरूको कोटा निर्धारणदेखि प्रवेश परीक्षा सञ्चालनसम्मका सबै काम प्रभावित भएका छन्। हजारौँ विद्यार्थी महिनौँदेखि प्रवेश परीक्षाको तयारी गरेर बसेका छन्। गत वर्ष करिब 58,000 विद्यार्थी सहभागी भएको यो परीक्षामा यस वर्ष 60,000 भन्दा बढी सहभागी हुने अपेक्षा छ। तर आजसम्म आवेदन सम्बन्धी सूचना समेत आउन सकेको छैन। यसले विद्यार्थी र अभिभावक दुवैलाई अन्यलमा राखेको छ। सभामुख महोदय, यस वर्ष राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशित गर्दा सरकारले यसलाई ठुलो उपलब्धिको रूपमा प्रस्तुत गर्यो। तर अहिले चिकित्सा शिक्षा आयोगको प्रवेश परीक्षा भने धेरै समय पछाडि धकलिने अवस्था बनेको छ। यसको जिम्मेवारी कसले लिने? सरकार पासपोर्ट जनताको घरसम्मै पुर्याउँछु भन्दै थियो, तर पासपोर्ट लिनेको लाइन घरैसम्म पुगेको छ। त्यस्तै लाइन सरकारी सेवा प्रदायक अन्य कार्यालयमा लागेको छ। उपभोक्तालाई खाना पकाउने ग्यास र किसानलाई मलको अभाव कायमै छ। महँगीको कारण नागरिक शास्ति बेहोरिरहेका छन्। अब चिकित्सा शिक्षाको प्रवेश परीक्षामा पनि अनावश्यक ढिलाइ र अन्यल सिर्जना हुनु दुःखद छ। सम्मान्य सभामुख महोदय मार्फत चिकित्सा शिक्षा आयोगमा तत्काल रिक्त निर्देशकहरू नियुक्ति गरी प्रवेश परीक्षासहित सम्पूर्ण शैक्षिक प्रक्रिया अविलम्ब अगाडि बढाउन नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य शम्भु कुमार यादव।
सम्माननीय सभामुख महोदय, सार्वभौम सर्वधन सम्पन्न, जहाँ 2011 को हाउसिङ सेन्ससमा 125 जाति र 2021 को सेन्ससमा 142 जातिले बसोबास गरेको हाम्रो राष्ट्र, जसमा 81.19 हिन्दू एथनिक ग्रुप छ। आफ्नो राष्ट्र, आफ्नो समाज, आफ्नो परिवारको कल्याणको लागि ईश्वरसँग प्रार्थना गर्न जाँदै गर्दा केही अधर्मीहरूले सामाजिक उत्थानको चाहनालाई छाती र टाउकोमा प्वाल पारी सधैँका लागि बाहिर निकालियो। त्यो अत्यन्तै निन्दनीय छ। धर्मको नाममा राजनीति गर्नेले सामाजिक सद्भाव बिगार्ने मौका पाए। इतिहास हेर्दा क्षेत्रीय पहिचानका आधारमा साम्प्रदायिक द्वन्द्व सङ्घीयता आएपछि निकै कम भए पनि राजनीतिक अखाडाको रूपमा धार्मिक पहिचानका आधारमा हिन्दू मुस्लिम बीच द्वन्द्व फैलाउने खेलमा निकै वृद्धि भएको देखिन्छ। पहिलो दङ्गा विक्रम सम्वत 2027 रौतहटको गाईकाण्ड, 63को नेपालगञ्ज दङ्गा, 64को कपिलवस्तुको चन्द्रौटा दङ्गा, विशेषतः सन् 2024देखि 2026सम्म आइपुग्दा धार्मिक द्वेषसँग सम्बन्धित घटना उल्लेखनीय वृद्धि भएका छन्। सन् 2022मा एउटा मात्र घटना भएको थियो। 2024मा यस्ता घटना 8 पुगेका छन्। 2025मा 3वटा र 26को प्रारम्भिक महिनादेखि नै दर्जनौँ घटना सार्वजनिक भइसकेका छन्। महोदय, राज्यलाई सचेत हुनुपर्ने अवस्था छ। अबको दिनमा राजनीतिक फाइदाको लागि जातीय पहिचानको आधारमा पनि द्वन्द्व हुन सक्छ। जुन मानसिकताको चलखेल भइरहेको छ, आशंका गर्न सकिन्छ लैङ्गिक पहिचानको आधारमा महिला पुरुषमा पनि द्वन्द्व फैलाउन सक्छ। महोदय, सरकारलाई आह्वान गर्न चाहन्छु, धार्मिक संस्थाको पहिचान होस् र त्यसमा 3 अध्यक्ष सहितको समिति बनोस्, जसमा एक पक्ष हिन्दू, एक अर्का पक्ष मुस्लिम र एक अर्का पक्ष सरकारको तर्फबाट सिडिओ अथवा सहायक सिडिओ रहन्, जसले मठ होस् अथवा मन्दिर, मदरसा होस् अथवा बनात, सरकारको।
मान्य सदस्य भरत पराजुली।
सम्माननीय सभामुख महोदय, आज म बीपी राजमार्गमा भएको अत्यन्त दुःखद घटनाप्रति यस सम्मानित सदनको ध्यान आकर्षण गर्न गइरहेको छु। हिजो साउन 18 गते बीपी राजमार्गको अन्तर्गत सिन्धुली जिल्लाको 3 पाटन गाउँपालिका 2 नवलपुर खण्डमा बसको ठक्करबाट भएको कारको दुर्घटनामा परी मेरो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक जिल्ला 1 जुगल गाउँपालिका 7 का पूर्व वडा अध्यक्ष दिलकुमार लामासहित 4 जना सवार कार सुनकोशी नदीमा खसेको छ।
उहाँहरूको खोज तथा उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना तथा अन्य उद्धारका टोलीहरू अहोरात्र खटिरहनु भएको छ, तर अहिलेसम्म फेला पार्न सकिएको खबर प्राप्त भएको छैन। यस अन्यलपूर्ण अवस्थामा म उहाँका परिवारजन र आफन्तहरूमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरोस् भनी भगवानसँग म प्रार्थना गर्दछु। सभामुख महोदय, यो दुर्घटना एउटा सामान्य दुर्घटना मात्र होइन, राजमार्गको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न पनि हो। यो बीपी राजमार्ग निर्माण हुँदाका बखत कम पारवहन क्षमताका हलुका सवारी साधन मात्र सञ्चालन हुने गरी डिजाइन भएको थियो, तर अहिले यस सडकमा अत्याधिक भार बोकेका ट्रक, ठुला बसहरू समेत निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यसैका कारणले सडकको क्षमता, संरचनात्मक सुरक्षा र दुर्घटनाको जोखिमलाई बढाएको छ। सडकको वास्तविक भार वहन क्षमता, तीव्र गति, जोखिमयुक्त मोड तथा कमजोर संरचनाको समयमै समीक्षा हुन नसक्दा यस्ता दुर्घटनाहरू दोहोरिरहने खतरा बढेको छ। त्यसैले म सम्मानित सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु कि बीपी राजमार्गको भारवहन क्षमता, सडक सुरक्षाको अवस्था, सवारी साधनको तौल नियन्त्रण, आवश्यक स्थानमा वेट ब्रिज स्थापना गरी गतिको प्रभावकारी नियन्त्रण तथा समग्र सडक सुरक्षा सम्बन्धी व्यवस्थाको पुनरावलोकन गरी आवश्यक सुधारका कार्यहरू तत्काल अगाडि बढाइयोस्। धन्यवाद।
मान्य सदस्य अरविन्द शाह।
सम्मानीय सभामुख महोदय, सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक द्वन्द्वका कारण देशका विभिन्न स्थानमा ज्यान गुमाउनु भएको नागरिकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्मानीय सभामुख महोदय, धार्मिक, जातीय वा कुनै पनि प्रकारको द्वन्द्व देश, समाज र भावी पुस्ताको लागि कहिले हितकर हुँदैन। तर दुःखका साथ भन्नुपर्छ, यस घटनाको क्रममा केही व्यक्तिहरूले गलत समाचार प्रसारण गर्ने, पुराना भिडियो तथा सामग्रीलाई सामाजिक सञ्जालमा वर्तमानको घटनासँग जोडेर फैलाउने तथा भड्काउ अभिव्यक्ति दिने जस्ता गैर जिम्मेवारपूर्ण कार्यहरू गरेका छन्। आफ्नो व्यक्तिगत वा राजनीतिक स्वार्थका लागि देशलाई द्वन्द्वमा धकेल्ने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यस घटनामा प्रत्यक्ष अप्रत्यक्ष संलग्न जोसुकै भए पनि निष्पक्ष अनुसन्धान गरी कानुनको दायरामा ल्याउनुपर्छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन दण्डहीनताको अन्त गर्दै सामाजिक सद्भाव बिथोल्न कार्यप्रति शून्य सहनशीलता अपनाउनुपर्छ। यस कठिन परिस्थितिलाई शान्त बनाउन सक्रिय भूमिका निर्वाह गर्नुभएको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, माननीय गृहमन्त्री सुदन गुरुङ, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू, विभिन्न राजनीतिक दलका अध्यक्षज्यूहरू, धार्मिक गुरुहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षा निकाय तथा सम्पूर्ण नागरिकहरूलाई हार्दिक धन्यवाद दिन्छु। साथै हामीलाई जिल्ला पुगेर समाजसँग बसेर समस्या समाधान गर्नको लागि सदन होल्ड गरी जनप्रतिनिधिको कर्तव्य निर्वाह गर्नको लागि हामीलाई निर्वाह गर्नको लागि सम्मानीय सभामुख महोदयलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अन्तमा यस घटनालाई गहिरो अध्ययन गरी वास्तविक कारणहरू पहिचान गरी दोषीमाथि कानुनी कारवाहीको लागि हार्दिक अपिल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य चन्द्रमोहन यादव। बसौँ मान्य सदस्य, म यता मान्य सदस्यलाई समय दिइसकेको छु, पछि दिन्छु। मान्य सदस्य चन्द्रमोहन यादव।
हेलो, सम्मान्य सभा महोदय, म यहाँ राजनीति गर्न उभिएको होइन। म भविष्यको पुस्ताको प्यास र तराई मधेसका किसानको पीडाको बारेमा बोल्न उभिएको हुँ। हाम्रो भूगोलके कारणले होला कहीँ बाढीले वितण्डा मचाइरहेको छ। तराई मधेसमा करिब महिनौदेखि वर्षा भइरहेको छैन। तराई मधेसमा खेत छ तर जमिन सुक्खा छ। किसानहरू रोइरहेको छ। सभामुख महोदय, राज्य बालुवा गिट्टीको व्यापारको नाउँमा चुरेको दोहन गरिरहेको छ। सभामुख महोदय, त्यहाँ तराई मधेसको।
मान्य सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, हरेक मुलुकले आफ्नो देशमा बाँध, नहर वा भौतिक संरचना निर्माण गर्न पाउँछन्, तर यसरी निर्माण गर्दा छिमेकी मुलुकलाई नकारात्मक असर पर्ने गरी बनाउन नपाइने अन्तर्राष्ट्रिय नियम छ। नेपालको दक्षिणी सीमा भारतसँग जोडिएको छ। भारतले नेपालको सहमति बिना निर्माण गरेका बाँध लगायत भौतिक संरचनाका कारण वर्षायाममा सीमा क्षेत्रका नेपालीहरूले डुबानको समस्या भोग्दै आएका छन्। कैलाली जिल्लाको मेरो निर्वाचन क्षेत्रमा पर्ने भजनी नगरपालिकाका दक्षिणी वडाहरू वर्षायाममा जलमग्न हुने गरेका छन् र यसको प्रमुख कारण भारतद्वारा निर्मित कैलाशपुरी बाँध हो। बाढी आएको बेला बाँधको ढोकाहरू नखुल्ने कारणले नेपालको सीमा क्षेत्रको हजारौँ बिघा जमिनमा लगाएको धानबाली र बस्तीमा असर पर्ने गरेकोले सरकारलाई उक्त समयमा ध्यान केन्द्रित गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य जगदीश खरेल, ललितपुर।
सम्माननीय सभामुख महोदय, हामी सबैका आफ्ना आस्थाहरू छन्, आफ्ना विश्वासहरू छन्, आफ्नो मान्यता छ, आफ्नो अडान छ। यी सबै अवस्थाहरूबाट हामी आफ्नो जीवन व्यतीत गरिरहेका हुन्छौँ, आफ्नो अडान राखिरहेका हुन्छौँ। तर मुलुक जब सङ्कटमा आउँछ, मुलुक सङ्कटमा आएको बेलामा हाम्रो नेपालको इतिहासदेखि हामी सबै एक ठाउँ आउँछौँ र त्यसको सामना गर्छौँ। यसपटक सुनसरी सिराहाको घटनामा त्यही देखियो, त्यही भयो र सरकारले राम्रोसँग सुझबुझ व्यवस्थापन गर्यो। सम्माननीय सभामुखज्यूले त्यही अवस्थाको निर्देशन दिनुभयो र विपक्षी दलहरूले पनि देश र जनतालाई नै केन्द्रमा राखेर त्यो भूमिका निर्वाह गर्नुभयो, जसको कारणले गर्दाखेरि आज देश एउटा ठुलो सङ्कट देशमा टरेको छ। यसको हामीले व्यवस्थापन गरेका छौँ। हामीले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सफल भएका छौँ। यसको लागि म सम्बद्ध सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जनकराज गिरी।
सम्माननीय सभामुख महोदय, हामी सार्वभौम नेपाली जनताबाट निर्वाचित हामी 275 जना यो संसदभित्र छौँ, यो सार्वभौम संसदमा छौँ। हामीले दूर दराजका बस्तीका समस्याहरू, नागरिकका हितका, जनजीविकाका विषयका कहिले शून्य समय मार्फत, कहिले विशेष समय, कहिले आकस्मिक समय मार्फत हामी बोलिरहेका छौँ। सत्तापक्षका मान्य सांसदज्यूले पनि पटक पटक भन्नुभएको छ कि हामी यहाँ बोलेका कुराहरूको त्यसको एकाउन्टेबिलिटी सरकारले कसरी लिएको छ, सरकारका मन्त्रीहरूले यसलाई कसरी लिएका छन्, त्यो जिम्मेवारी, त्यो जवाबदेहिता सरकारसँग हुनुपर्छ कि पर्दैन। संसदीय लोकतन्त्रमा संसद एउटा यस्तो सार्वभौम थलो हो जहाँ सांसदहरूले उठाएका प्रश्नहरूको तत्काल कार्यान्वयन गर्नुपर्ने सरकारले।
मान्य सदस्य जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, संसदको बैठक स्थगित भएको समय म निर्वाचन क्षेत्र निर्वाचित भएको कञ्चनपुर जिल्ला क्षेत्र नम्बर 1 मा नागरिक सुनवाई तथा संवाद कार्यक्रम सम्पन्न गरी फर्केको छु। काठमाडौँको आँखाले कमै देखिएको मेरो निर्वाचन क्षेत्रमा नदी कटान आरक्षी पीडितहरू रहेको भारतसँगको खुल्ला सिमानाको व्यवस्थापन तथा बेलौरी भन्सार स्तर उन्नति गर्नुपर्ने, हुलाकी सडक निर्माण, बेलडाँडी लगायतका क्षेत्रमा रहेको हजारौँ हेक्टर सिमसार जमिनलाई खेतीयोग्य बनाउनु पर्ने, 50औं वर्षदेखि जनताको जग्गाको मालिक बन्न नपाएका जनताहरूलाई जग्गाको मालिक बनाउनु पर्ने, उच्च प्राविधिक शिक्षालयहरू स्थापना, प्रादेशिक अस्पताल स्थापना, रोजगारी सिर्जना, राणा थारू संरक्षित क्षेत्र घोषणा, खानेपानी लगायतका समस्याहरू समाधान गर्नुपर्ने कुराहरू जनताले प्राथमिकतामा राखेका छन्। उक्त मुद्दाहरू सम्बोधनका लागि सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। साथै तराई मधेसतिर खलबलिएको धार्मिक सद्भावप्रति जनताहरू अत्यन्त चिन्तित छन्। आपसी मेलमिलाप र सद्भाव राखी अगाडि बढ्न मेरो क्षेत्रका जनताले सन्देश पठाएको कुरा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य जयपति रोकाया।
सम्माननीय सभामुख महोदय, देश देशभर जारी मनसुन विपदले समाधान ठुलो क्षति पुर्याइरहेको अवस्थामा हिमाली जिल्ला हुम्ला पनि अछुतो रहन सकेन। गत बिहिबार नामका गाउँपालिका 6 तिलो गाउँ हिमतालको पानी चुहिएर आएको बाढीले स्थानीय जनश्रमदानबाट निर्माण गरिएको पुल र बाटो क्षति पुर्याएको छ। यसका कारण स्थानीयवासी आवतजावत कठिनाई भोगिरहेका छन्। पुनः बाढी आउने त्रासमा जीवनयापन गर्न बाध्य भएका छन्। वर्षेनी दोहोरिरहने यस समस्याको दीर्घकालीन समाधान गर्दै तिलो बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने विषयमा सम्बन्धित निकायको तत्काल ध्यानाकर्षण गराउन चाहन्छु। त्यसै गरेर त्यही वडाको ताक्ची क्षेत्रमा लिमी कर्णाली नदीको बहाव बढ्दा यातायात पूर्ण रूपमा अवरुद्ध हुनका साथै हिमपाइप पनि बगाएको छ। यसले स्थानीय जनजीवनसँगै नेपाली भूमिबाट कैलाश मानसरोवर दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटक प्रभावित भएका छन्। त्यसैले ताक्ची स्थित लिमी।
मान्य सदस्य झबीलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, 14 दिनको आफ्नो निर्वाचन क्षेत्र स्याङ्जा जिल्लाका विभिन्न स्थानमा जनभेटघाट, अन्तर्क्रिया तथा स्थलगत अवलोकन गरी फर्किएर आज यस सम्मानित सदनमा उभिँदा जनताका आशासँगै उहाँहरूको पीडा र वेदना पनि बोकेर उभिएको छु। मिति 2083 असार 32 गते गल्याङ नगरपालिका वडा नम्बर 6 मा गोठ भत्किँदा पुरिएर धनबहादुर थापाले ज्यान गुमाउनुभयो। निरन्तरको वर्षाका कारण स्याङ्जाका विभिन्न स्थानमा बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएको सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै वालिङ नगरपालिकामा साँगुरो सिद्धार्थ राजमार्गमा आफ्नै लेनमा मोटरसाइकल चलाउनुभएका समाजसेवी विनोद अर्याललाई सोही दिशाबाट आएको टेलरले ठक्कर दिँदा उहाँले पनि अकालमै ज्यान गुमाउनुभयो। यी दुवै घटनामा ज्यान गुमाउनुभएका धनबहादुर थापा र विनोद अर्यालप्रति श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु। साथै पूर्व उपप्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता स्याङ्जाका अभिभावक गोपालमान श्रेष्ठको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य टुका भद्रा हमाल।
सम्मान्य सभामुख महोदय, म आज नेपालको गौरव बढाउने साहसी पर्वतारोही निर्मल पूर्जा निम्स दाई लगायत हालै पर्वतारोहणका क्रममा ज्यान गुमाएका 6 जना वीर योद्धाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। निर्मल पूर्जाले विश्वका अग्ला 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल केवल 6 महिना 6 दिनमै आरोहण गरेर नेपाललाई विश्वभर चिनाउनु भएको थियो। उहाँको साहस, नेतृत्व र समर्पणले नेपाली युवाहरूलाई ठुलो प्रेरणा दिएको छ। यस्तो दुःखद घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट एउटा फेसबुकमा स्ट्याटस लेखेर मात्र जिम्मेवारी पुरा हुन सक्दैन। निर्मल पूर्जा लगायत दिवंगत नेपाली आरोहीहरूको सम्मानमा सरकारको तर्फबाट आवश्यक निर्णय गरियोस् भनी जोरदार माग गर्न चाहन्छु। मौसम पूर्वानुमान, उद्धार प्रणाली र आवश्यक बिमालाई प्रभावकारी बनाउन आजको आवश्यकता हो। दिवंगत सम्पूर्ण पर्वतारोहीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवार।
मान्य सदस्य ठाकुर सिंह थारू।
सम्माननीय सभामुख महोदय, म बर्दियाको कथा बोकेर फेरि पनि उपस्थित भएको छु। खेतमा मल छैन, खेतमा मल छैन, भान्सामा ग्यास छैन, 41 डिग्री गर्मीमा पङ्खा चल्ने लाइन छैन, ट्याङ्की छ पानी छैन, सडक छ ग्राभेल छैन, अस्पताल छ आइसियु छैन, विद्यालयमा शिक्षक छैन। सभामुख महोदय, बर्दियाका बस्तीहरूमा सरकारको अनुभूति खोइ। अन्तिममा सम्मान्य सभामुख महोदय, संविधानले ग्यारेन्टी गरेका यी मौलिक अधिकारका बारेमा अब सदनमा रुखो बोल्न नपरोस्। धन्यवाद।
मान्य सदस्य तारा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदन मार्फत विकास र बढ्दो सहरीकरणसँगै तीव्र रूपमा फैलिएको अव्यवस्थित जग्गा प्लटिङ र त्यसबाट सिर्जित विपद जोखिम सम्बन्धी गम्भीर विषयप्रति सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। विगत केही दशकदेखि कृषियोग्य भूमि, वन क्षेत्र, भिरालो जमिन तथा खोला खाल्सीमा समेत प्लटिङ गर्ने प्रवृत्ति बढ्दै गएको छ। जथाभावी डोजरको प्रयोगले बाढी, पहिरो, डुबान हुने समस्या बढ्दो छ। वर्षायाममा यस्ता अवस्थित प्लटिङ भएका क्षेत्रमा क्षति दोहोरिने गरेको छ। नागरिकले आफ्नो जीवनभरको कमाई लगानी गरेर खरिद गर्ने जग्गाहरू जोखिमयुक्त बस्तीमा परिणत हुन सक्ने अवस्था अत्यन्तै चिन्ताजनक छ।
देशको विकासको नाममा हुने गरेको अव्यवस्थित प्लटिङ भविष्यमा झन ठुलो मानवीय र आर्थिक क्षति निम्ताउन सक्ने सम्भावना बढ्दै गएको छ। त्यसैले यस विषयलाई उच्च प्राथमिकतामा राखी आवश्यक नीति कानुनको प्रभावकारी कार्यान्वयन तथा अनुगमनको निमित्त नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, 2076 जेठ 6 गतेको मन्त्री परिषदको निर्णय मार्फत कान्ति लोकपथको प्रस्थान बिन्दुलाई स्थानीय समुदाय र स्थानीय सरकारसँग समन्वय नै नगरिकन छापामार शैलीमा सातबाटो चापागाउँ हुँदै टिका भैरवको सट्टा एकान्तकुना नखु भैँसेपाटी चुनीखेल छम्पी हुँदै टिका भैरव राख कायम गर्ने निर्णयले गर्दा यस क्षेत्रका नागरिकहरूमा प्रत्यक्ष प्रभाव परेको छ। हाल दक्षिणकाली फाखेल, दक्षिणकाली सिस्नेरी, थानकोट चितलाङ लगायत वैकल्पिक मार्गहरू सञ्चालनमा छन्। टिका भैरवसम्मको पहुँचका लागि पनि बागमती कोरिडोर, नखु कोरिडोर, नखु भैँसेपाटी चुनीखेल सडक, सातोबाटो चापागाउँ सडक छन्। साथै काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक पनि निर्माणको अन्तिम चरणमा पुग्न लागिसकेको छ। यतिका धेरै वैकल्पिक मार्ग हुँदाहुँदै पनि 22 मिटरको प्रचलित मापदण्डलाई 62 मिटर गरिनुले त्यहाँको बासिन्दाहरूको आवास, निजी सम्पत्ति, व्यावसायिक बैंकिङ कारोबारमा समेत असर परेको छ। यो निर्णय तत्काल खारेज गरियोस्।
मान्य सदस्य तैफिक अहमद खान।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्र रूपन्देही 5 अन्तर्गत कञ्चन गाउँपालिका, गेडावा गाउँपालिका, सैनामिना नगरपालिका तथा लुम्बिनी संस्कृत नगरपालिकाका नागरिकबाट प्राप्त केही महत्त्वपूर्ण विषयलाई नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। पहिलो, सैनामिना नगरपालिकाका वडा नम्बर 7 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय स्तरको खेल पूर्वाधारको रूपमा प्राथमिकतामा राखी निर्माण प्रक्रिया अघि बढाइयोस्। दोस्रो, मेरो निर्वाचन क्षेत्रको 4वटै स्थानीय तहमा शुद्ध खानेपानीको अभाव रहेको सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गर्ने आवश्यक पहल गरियोस्। तेस्रो, लुम्बिनी, गेडावाताल, दानापुर, गजेडी, सिमसार तथा मलमला चौराहा बाबा मन्दिर क्षेत्रलाई ग्रेटर लुम्बिनी बुद्ध सर्किट अन्तर्गत विकास गरी पर्यटन प्रवर्धनमा विशेष प्राथमिकता दियोस्। अन्तमा भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या समाधान सम्बन्धमा देखिएको अन्यल अन्त गर्दै स्पष्ट नीति र प्रभावकारी कार्यान्वयनका लागि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दीपक कुमार शाह महोत्तरी। मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
चेक। सम्माननीय सभामुख महोदय, सुनसरी र सिराका स्वर्गीय ओमप्रकाश मेहता, जयप्रकाश मेहता, रविन्द्र मेहता र गणेश यादवको दुखद हत्याप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दछु। दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। साथै घाइते हुनुभएका मिथिलेश यादव, मिथिलेश मेहता, अमलेश मेहता, एउटै नाम भएका दुई दुईजना सुनिल कुमार मेहता र अमित कुमार यादव लगायत सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 7 दिनभित्र सार्वजनिक हुनुपर्ने छानबिन प्रतिवेदन अझै नआउनु दुखद छ। देवानगञ्ज घटनाको प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषीलाई कानुन बमोजिम कारवाही, पीडितलाई न्याय र घाइतेको प्रभावकारी उपचार सुनिश्चित गर्न सरकारसँग जोरदार माग गर्दछु। साथै नेपाल प्रहरीको तालिम, सामुदायिक सुरक्षा र धार्मिक सद्भाव व्यवस्थापनलाई अझ प्रभावकारी बनाई देशको कुनै पनि कुनामा यस्ता दुखद घटना फेरि नदोहोरिन वातावरण निर्माण गर्न सरकारसँग विशेष ध्यान आकर्षण।
मान्य सदस्य देवराज पाठक।
सम्माननीय सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्रमा पुगेर भर्खरै फर्केको छु। दाङ क्षेत्र नम्बर 1 मा त्यहाँ पुग्दा जनताहरूबाट प्राप्त गुनासोहरू म सरकारसँग राख्न चाहन्छु। दाङ जिल्ला क्षेत्र नम्बर 1 मा 22वटा इन्डियासँग जोडिएका नाकाहरू छन्। त्यो नाकाहरूमा अहिलेसम्म पनि विद्युत छैन, पानी पनि छैन र सञ्चारको कुनै सुविधा पनि त्यहाँ छैन। त्यसकारणले सरकारसँग यसको बारेमा म माग गर्दछु। गर्मीको समयमा विद्युत आपूर्ति यति बन्द के अरे अनियमित भयो कि त्यहाँका किसानहरूलाई पनि समस्या भयो, त्यहाँका जनतालाई पनि समस्या भयो। यसको पूर्व सूचना सरकारले किन गर्दैन, के कारणले यस्तो यस्तो भइराखेको छ, यसको बारेमा पनि पूर्व सूचना हुनुपर्छ। र अब किसानलाई मलखादको समस्या त्यस्तै छ, राजस्व तिर्ने बेलामा सर्भर चल्दैन, यी गुनासाहरू जनताका गुनासाहरू छन्। ग्यासको हाहाकार भएर।
मान्य सदस्य धनञ्जय रेग्मी।
सम्माननीय सभामुख महोदय, 4 महिना अघि नै मैले स्याङ्जा जिल्ला क्षेत्र नम्बर 1 अन्तर्गत आँधीखोला र बिरुवा गाउँपालिका तथा पुतली बजार र वालिङ नगरपालिकामा सञ्चालित सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गर्न अनुरोध गरेको थिएँ। यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू र ऊर्जा मन्त्रालय समक्ष लिखित तथा मौखिक अनुरोध गरिएको थियो, तर अहिलेसम्म कुनै ठोस प्रगति भएको छैन। यी क्षेत्रका करिब 8000 उपभोक्ता अझै महँगो, अव्यवस्थित र गुणस्तरहीन विद्युत सेवा लिन बाध्य छन्। सामुदायिक संस्थाहरूले लिएको ऋण नै समायोजनको मुख्य बाधा भएको बताइएको छ। केही सञ्चालकले व्यक्तिगत स्वार्थका कारण लिएको ऋण नतिरी समायोजन प्रक्रिया अवरुद्ध गरिएको भन्ने कुरा आएको छ। त्यस्तो भएको हो भने कानुन बमोजिम उनीहरूको ब्याङ्क खाता रोक्का गरियोस्, विदेश भ्रमण रोक लगाउने लगायत आवश्यक कानुनी उपाय पनि अपनाइयोस्। ऋण असुली सुनिश्चित गरी समायोजन प्रक्रिया तत्काल अगाडि बढाइयोस्। सम्बन्धित मन्त्रालयले तत्काल आवश्यक नीतिगत निर्णय गरोस्। उक्त सामुदायिक विद्युत प्रणालीलाई नेपाल विद्युत प्राधिकरणमा समाहित गरियोस्। सबै उपभोक्तालाई समान सरकारी दरमा गुणस्तरीय र भरपर्दो विद्युत सेवा उपलब्ध गराइयोस्। यही माग।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, युवाको पलायनले दाउरा जोहो गर्न नसकेर होला गाउँमा समेत ग्यास सिलिन्डरको माग बढ्नु वातावरणीय हिसाबले राम्रै होला। पाँचथर जिल्लामा मात्र मासिक 10,000 सिलिन्डरको आवश्यकता छ, तर विगत केही दिनदेखि पाँचथर र देशैभरि ग्यास सिलिन्डरको हाहाकार छ। सरकार भन्छ ग्यास आपूर्ति नियमित छ, उपभोक्ता भन्छन् ग्यासै पाइँदैन। यदि आपूर्ति नियमित छ भने आयात भएको ग्यास कहाँ छ? उद्योगले कति पाए, डिलरले कति पाए, जिल्लामा कति बिक्री भयो भन्ने तथ्याङ्क सरकारसँग छ? छैन भने यो अभाव होइन, वितरण प्रणालीको विफलता हो। भारतमा निर्भर नेपालको एलपिजी आपूर्तिमा सङ्कट आएमा नेपालसँग कति दिनलाई पुग्ने स्ट्राटेजिक रिजर्भ छ? सरकारसँग 30 दिनको पनि रणनीतिक भण्डारण छैन भने राष्ट्रिय ऊर्जा सुरक्षाको जिम्मेवारी कसले लिने? कि मन्दिरमा घन्टी हल्लाउँदै पूजा गर्ने पुजारी दाइले लिने हो कि? साथै पाँचथर जिल्लामा भुस्या कुकुरको आतङ्कले व्यापक मात्रामा रेबिस सङ्क्रमण बढेको, तर त्यस विरुद्धको भ्याक्सिनको चरम अभाव छ। यसको उचित व्यवस्थापन।
मान्य सदस्य नरेन्द्र कुमार गुप्ता।
सम्माननीय सभामुख महोदय, स्वास्थ्यमा पहुँच हामी सबैको अधिकार भन्ने विषयलाई आत्मसात गर्दै म आफ्नै क्षेत्रको नवलपरासी जिल्लाको क्षेत्र नम्बर 2 मा अवस्थित परासीमा पृथ्वीचन्द्र अस्पतालको विषयमा म केही कुरा राख्न चाहन्छु। पृथ्वीचन्द्र अस्पताल प्रादेशिक अस्पतालको रूपमा रहेको छ। 50 शैय्याको अस्पताल हो। त्यहाँ भवन छ, डाक्टर छन्, तर त्यहाँ डायग्नोसिस गर्ने उपकरण छैन, जसको कारणले गर्दा बिरामीहरूले प्रपर त्यसको सेवा पनि पाउन सकिराखेको छैनन्। यसै गरी यो अस्पताललाई 100 शैय्याको अस्पतालको रूपमा वृद्धि गरी यसलाई सुविधायुक्त अस्पतालको रूपमा परिचित गराउनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। सँगसँगै पालीनन्दनको 4 नम्बर वडामा रहेको पाली अस्पतालमा भवन छ, डाक्टर पनि छैनन्, उपकरण पनि छैन, औषधि पनि छैन। अब हामी कल्पना गरौँ त्यहाँका नागरिकहरूले कसरी सेवा पाइराखेको होलान्। यस कारणले गर्दा म।
मान्य सदस्य नीतिमा भण्डारी कार्की।
सम्मानीय सभामुख महोदय, मधेसमा भएको दुःखद घटनामा परी ज्यान गुमाउने सम्पूर्ण युवा लगायत बोर्ड पिकमा ज्यान गुमाउनु भएको निर्मल पूर्जा लगायत सम्पूर्ण राष्ट्रिय गौरव विश्व कीर्तिमानी आरोहीप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा अहिलेको किसानको सामूहिक पीडा नै मल आवश्यकता अनुसार नपाएको र वितरण प्रणालीमा प्रभावकारी नभएको नै छ। यो समस्या समाधान गर्नको निम्ति म सरकारलाई केही सुझाव दिन चाहन्छु। एक, वडा तहबाट खेती योग्य क्षेत्रफलको आधारमा किसान कार्ड बनाई वितरण गर्ने र डिजिटल प्रणाली विकास गरी शीघ्र कार्यान्वयन गर्ने। दोस्रो, मूल्य गुणस्तर समेत निर्धारण गरी स्वीकृत कार्यविधिको आधारमा प्रभावकारी नियमन सहित निजी क्षेत्रलाई रासायनिक मल आयात गर्न अनुमति दिने। यदि किसानले निजी क्षेत्रबाट मल खरिद गरेको खण्डमा कार्ड र बिलको आधारमा अनलाइन प्रणालीबाट किसानले अनुदान पाउने व्यवस्था गरियोस्। मल वितरण गर्ने प्रणाली तत्काल प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य।